दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म बुटवल नारायणगढ सडक खण्डको यो चाहिँ गैडाकोट स्थित र यति बेला म तपाईँलाई यहाँ आजको यो पछिल्लो अवस्था देखाइरहेको छु। तपाईँले यहाँ देखिसक्नुभयो, बाटो छैन, देखाइरहेको छु। र यहाँनिर तपाईँले मेसिन पनि लागेको देख्न सक्नुहुन्छ, यो खासमा गैडाकोटमा पिच बन्दैछ, जुन चाहिँ अहिले 200 मिटर बनिसकेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो जयश्री पुल अगाडि छ। जयश्री पुलदेखि लगभग यहाँसम्म 200 मिटर, जम्मा 200 मिटर पिच बनेको छ र बर्खाले गर्दाखेरि यो पानीले गर्दाखेरि रोकिएको र पुरै बन्ने हो भने यहाँ जयश्री पुलदेखि गैडाकोटको जुन बजारभन्दा अलि पश्चिम साइडसम्म बन्ने हो भने चाहिँ 2 किलोमिटर यहाँबाट रहेको छ र 2 किलोमिटर पिच बन्नेछ। र तपाईँले यहाँ मेसिन पनि लागेको देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ अब तपाईँले यहाँ देखिसक्नुभयो यसरी मेसिन छ र यो घाम लाग्ने बित्तिकै यहाँ चाहिँ पिच हुने भन्ने कुरा मैले जानकारी लिइसकेको छु। र यसरी यहाँ पिच भयो भने चाहिँ सहज हुन्छ, किनकि तपाईँले यहाँ देखिराख्नु भएको छ यतापट्टि भने यस्तो असहज छ, यात्रा गर्न असहज छ। यो साइडमा एक साइडमा मात्रै बनिदियो भने पनि सजिलो हुनेछ। र यसरी तपाईँले देख्न सक्नुहुन्छ यो पुरै हिलो हिलो छ होइन। अहिले त हिजो आज पानी परेर झन् यहाँ बिजोग भएको छ। जुन दृश्य म तपाईँलाई देखाइरहेको छु यो चाहिँ गैडाकोटमा यति बेला पहिलोचोटि अब पिच बन्दैछ होइन। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण हुँदै गरेको अवस्थाको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शकवृन्द, यति बेला म यो पिच निर्माण हुँदै गरेको यहाँको अवस्था देखाइरहेको छु, जुन गैडाकोट नगरपालिका अन्तर्गत चाहिँ गैडाकोटको यो पश्चिम साइडमा अर्थात् जयश्री पुलदेखि पूर्व साइडमा यो निर्माण हुँदै गरेको र अहिले चाहिँ रोकिएको छ खासमा होइन। अहिले चाहिँ पानी पर्दाखेरि हिजो आज निकै ठुलो पानी परेको हो र त्यस कारणले यो काम रोकिएको छ। तपाईँले यहाँनिर मेसिनहरू, रोलरहरू सबै यहाँ देख्न सक्नुहुन्छ पिचको र विभिन्न चाहिँ यहाँ चाहिँ राखिएको छ। र यसरी चाहिँ अब यहाँनिर दुवै अब यो चाहिँ घाम लाग्यो भने चाहिँ केही दिनमै, अब भोलि पर्सि जुनसुकै बेला घाम लाग्यो भने चाहिँ यहाँ पिच बन्ने कुरा छ। र पिच बन्यो भने चाहिँ जयश्री पुल, यहाँ जयश्री पुलबाट यताको यो अगाडि जयश्री पुलबाट यो बन्ने हो भने चाहिँ लगभग 2 किलोमिटर पिच बन्नेछ र पिच बनिसकेपछि यहाँ चाहिँ आवतजावतको लागि सहज हुन्छ। नत्र भने तपाईँले यो बिजोग देखिराख्नु भएको छ, यस्तो अवस्था छ यहाँनिर। हेर्नुहोस् यो। ल, अहिले म तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु, जुन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत चाहिँ अहिले कामहरू धेरै ठाउँमा चाहिँ सबै ठाउँमा लगभग लगभग रोकिएको छ। त्यही पनि यहाँनिर चाहिँ यो पिच अझै बन्नको लागि भने तयारै छ होइन। यो चाहिँ दृश्य म देखाइरहेको छु र बाँकी दृश्य यहाँको गाह्रो छ, बिजोग छ, बिजोग। हेर्नुहोस् मेसिन, पिच बनाउने मेसिन हो यो।
मेरो नाम बहादुर चौधरी।
हजुर, तपाईँले यहाँ चाहिँ कुन डिपार्टमेन्ट हेर्नुहुन्छ यसमा चाहिँ?
म रोलर अपरेटर।
हजुर, अब तपाईँहरूले चाहिँ यहाँ 200 मिटर चाहिँ पिच बनाइसक्नु भयो नि त।
हजुर, बनाइसकेको 200 मिटर।
यो चाहिँ अलिकति भनिदिनु, यो चाहिँ कहिले बनेको यो चाहिँ?
यो अब बनेको त यो लगभग 3 दिन अगाडि बनेको हो। अब घाम भयो भने हुने हो, यो मौसमले गर्दा चाहिँ पानी आइराखेको हुनाले हुन सक्दैन, घाम भयो भने हुन्छ।
हो, लगभग यहाँ बन्यो भने चाहिँ लगभग मैले यो चाहिँ हेर्दाखेरि होइन 2 किलो रहेछ क्या, 2 किलोमिटर रहेछ होइन।
हजुर
यो जयश्रीको पुलदेखि यहाँसम्म, यहाँ चाहिँ अहिले 200 मात्रै बन्यो होइन। अब फेरि यता चाहिँ अरू बन्यो भने चाहिँ लगभग यो चाहिँ 2 किलोमिटरको हाराहारीमा बन्छ।
लगभग मौसमले साथ दियो भने त अब किलोमिटर पनि एक दिन गरिन्छ, 2 दिनमै सिद्धिने हो।
हजुर,
अब मौसमले साथ दियो भने, मौसमले साथ दिएन भने त अब कति दिन लाग्छ त्यो भन्न सकिँदैन।
यतिकै हो। तर यहाँ बाटोको बिजोग छ हेर्नुहोस् त होइन, यो बनेन भने त बडा मुस्किल छ त यो बाटोमा हिँड्नलाई।
अब बनेन भने त बिजोकै छ। हेर्नुहोस् अब यिनीहरूलाई खाल्टै खुल्टा पानी जमेर बनेको भए त ए पिचै खोल्यो।
अनि यो चाहिँ जस्तो अहिले चाहिँ यो सडक खण्डमा धेरै काम चाहिँ, धेरै भन्दा नै काम चाहिँ अहिले रोकिएकै छ होइन, ठप्पै छ। तर तपाईँहरूले काम गरिराख्नु भएको छ कि पिच बनाइराख्नु भएको छ?
अब पिचको काम त अब चालु नै हो, मौसमले गर्दा हो, घाम भयो भने अब हुने नै हो, चालु नै हुने हो भने गरिरहेको छ।
के बाँकी रहेको हो यो? हजुर हजुर। यहाँबाट तलतिर चाहिँ अरू पिचहरू बनिरहेको छ कि छैन? केही मात्रै
त्यो त के थुम्सी जङ्गलमा भइसकेको छ त्यो सबै जति भयो त्यो यता।
हो? थुम्सीमा पनि भयो होइन? त्यसपछि तपाईँहरू यता आउनुभयो। अब थुम्सीमा त सरर जान सक्यो नि त। हस् ब्रदर, अलिकति यो जानकारी दिनुहोस् न, अहिले तपाईँहरू यहाँ बसिराख्नु भएको छ,
हजुर, सर जानु सक्नु।
हजुर हजुर हजुर, अहिले यसो मौसमले गर्दाखेरि अलिअलि रोकिरहेछ।
यो काम रोकिएको होइन?
हजुर।
तपाईँले चाहिँ कुन मेसिन चाहिँ चलाउनु भएको छ, चलाउनुहुन्छ?
यो फेभर मेसिन चलाउनु
ए यही चाहिँ, ए ल ल ठिक छ। कति भयो तपाईँले यहाँ चलाउनु थाल्नु भएको?
यहाँ चलाउनु थालेको त मैले 6-7 महिना भयो अहिले।
ए 6-7 महिना है। यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ भने मेसिनहरू लागेको छ, रोलर मेसिनहरू, र त्यसै गरी यो चाहिँ पिच बन्ने क्रममा रहेको छ र केही दूरीमा बनिसकेको छ। र आज भने यिनै दृश्यहरू म तपाईँलाई यहाँ देखाइरहेको छु। र यो बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत निर्माण हुँदै गरेको यो पिचको अवस्था हो। र यति बेला अधिकांश भनौँ न लगभग लगभग सबै ठाउँमा चाहिँ काम रोकिएको छ, ठप्प छ। त्यही पनि यहाँ रहेको पिचको चाहिँ काम चाहिँ भइरहेको अवस्था यति बेला हो। र यो चाहिँ पछिल्लो अवस्था हो जुन बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत चाहिँ निर्माण हुँदै गरेको यो पिचको अवस्था म आज तपाईँलाई देखाउँदैछु। यति बेला म तपाईँलाई यो गैँडाकोटको पश्चिम साइडमा यो देखिएको दृश्य देखाइरहेको छु। यहाँ भने एक साइडमा एक लेन जुन यो लेनतर्फ चाहिँ पिचको लागि एकदम तयार अवस्थामा चाहिँ राखेको छ होइन। अब यहाँ पिच गर्ने भनेर चाहिँ राखेको छ भने अर्को साइडमा तपाईँले यसरी चाहिँ बिजोग, यहाँ बिजोग हेर्नुहोस्, खाल्टो बिजोग छ। र यता यो बनिदियो भने चाहिँ बल्ल चाहिँ सहज हुन्छ र अगाडिपट्टि चाहिँ यसरी जान चाहिँ सजिलो हुन्छ। म यहाँ हेर्दैछु, यो एकदम पिचको लागि चाहिँ तयारी अवस्थामा छ होइन, अलकत्रा बिछाइसकेको अवस्था हो। हेर्नुहोस् यहाँ बिजोग, यस्तोमा चाहिँ कसरी जान्छ हो, हिलो हिलो छ पुरै। यो गैँडाकोटको यो पश्चिम साइडमा चाहिँ पिचको लागि एकदम रेडी बनाएको रहेछ यहाँनिर। तर यो बनिदियो भने चाहिँ यताबाट यो तलको बाटो चाहिँ छोडेर आवत जावत गर्न सजिलो हुन्थ्यो। यस्तो छ। अब यो साइडमा चाहिँ बनिदिने हो भने सर्र एउटै किसिमले आवत जावत गर्न सकिन्थ्यो, तर के गर्नु यहाँ चाहिँ पिच बनेको छैन। यहाँ चाहिँ यस्तो छ है, यस्तो छ, यस्तो छ। ल हेलो सरजी नमस्ते। यो बर्खामा नि बन्न लागेको हो यो पिचकै, यो पिच यस्तो बेलामा नि बन्छ र? हजुर। ए योभन्दा अगाडि बनेको कति दिन भयो सर यो बनेको? कति दिन भयो यो बनेको? हजुर हजुर। ए थुप्रै दिन भयो है। ल ल ठिक छ। यहाँ थोरै चाहिँ बनिसकेको रहेछ होइन, उतापट्टि चाहिँ थोरै बनेको रहेछ। 300 मिटर जति बन्यो होला पिच चाहिँ यताको होइन?
होइन, यहाँ यहीँ 100 मिटर रहेछ यहाँ चाहिँ रेडी भएको। भनेपछि घाम लाग्यो भने यहाँ पिच चाहिँ दनादन बन्छ होइन? कहाँ? ए यो गैडाकोटमा चाहिँ यो पश्चिम साइडमा हो र यहाँ पनि अब पिचको लागि चाहिँ तयार। ल ल ल, यो चाहिँ यति बेला म गैडाकोटको यो पश्चिम साइडको यो दृश्य देखाइरहेको छु, तपाईँले यहाँ देखिसक्नुभयो। यसरी चाहिँ 2000 मिटर भनेपछि 2 किलोमिटर चाहिँ यहाँबाट त्यहाँसम्म बन्ने भयो। एकैचोटि लगातार चाहिँ पिच भयो भने चाहिँ हिलो चाहिँ सकिसकेको छ। यति बेला तपाईँले यहाँ देखिसक्नु भएको छ, यो चाहिँ यसरी चाहिँ लागेको छ होइन, यो मेसिनहरू। अब यो बनाउनलाई चाहिँ होइन लगभग यहाँ बन्यो भने चाहिँ 2 किलोमिटर लगभग यहाँबाट जयश्री पुलदेखि गैडाकोटको यो अन्तिम भनौँ न पश्चिम साइडसम्म चाहिँ 2 किलोमिटर चाहिँ बन्छ। र यता चाहिँ बनिसकेको हो। यहाँ चाहिँ लगभग 10-12 दिन अगाडि चाहिँ यो बनिसकेको पिच हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। खासमा यो पहिला नै तयार भइसकेको थियो र अहिले भने आएर यो पिच भएको छ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु यहाँनिर। अब यो अगाडिपट्टि जयश्री पुल हो। जयश्री पुलदेखि ठ्याक्कै गैडाकोटको भनौँ न बजार एरियाको पश्चिम साइडसम्म चाहिँ 2 किलोमिटर, यहाँबाट त्यहाँसम्म चाहिँ 2 किलोमिटर बन्छ। जुन दृश्य तपाईँलाई आज म देखाइरहेको छु यो गैडाकोटमा यति बेला अब पिच चाहिँ बन्दैछ।